असार 1 गतेदेखि वृद्धि गर्ने भनेको सेयर धितो कर्जाको रिस्क वेट, जसलाई जोखिम भार भनिन्छ, त्यसलाई 100बाट 150 पुर्याउन खोजिँदैछ। त्यो जोखिम भार बढाउने बित्तिकै त्यसले सेयर बजारमा एउटा हलचल ल्याउँछ, एउटा त्यसले समस्या ल्याउँछ। त्यसतर्फ पनि उपयुक्त विकल्पहरूको अध्ययन होस् भनेर म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई साबिकमा कायम रहेको कोर क्यापिटलको 10% सेयर खरिद गर्न पाउने व्यवस्थालाई हामीले कायम राख्न सक्यौँ भने पुँजी बजारले एउटा थप चलायमान लिन सक्ने अवस्था सिर्जना हुन्छ। त्यतातिर ध्यान जाओस्, म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै कहिलेकाहीँ ब्याङ्क र वित्तीय संस्थाहरू मर्ज हुन्छन्, एक्विजिसन हुन्छन्। त्यो मर्ज र एक्विजिसनको क्रममा झन्डै 6 महिना, 8 महिना, 1 वर्षसम्म पनि सेयरकर्ताहरूको, सेयर बजारका मानिसहरूको सेयर रोक्का गर्ने एउटा परिपाटी छ। त्यसले गर्दा मझौला तर सानो सेयरका कारोबार गर्ने मानिसहरू जसले दैनिक घरायसी काम त्यो सेयरबाट चलाउनुपर्छ, विवाहबारी गर्नुपर्छ, त्यस्तै घरका अन्य कतिपय दैनिक काम क्रियाकलाप चलाउनु पर्ने हुन्छ, त्यो मध्यम र तल्लो स्तरका सेयर कारोबारकर्ताहरूलाई त्यसले ठुलो मार्का परेको छ। त्यतातिर सरकारको गम्भीर ध्यान जाओस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यस सम्बन्धमा गएको 3 वर्ष अगाडि तत्कालीन नेपाल राष्ट्र ब्याङ्कका डिपुटी गभर्नरको संयोजकत्वमा अर्थ मन्त्रालय, धितोपत्र बोर्ड र लगानीकर्ताहरू समेतको सम्मिलित भएको एउटा समितिले केही सुझावहरू दिएको छ। ती सुझावतर्फ सरकारको ध्यान जानुपर्नेमा ती सुझावहरूलाई अध्ययन नगरिकन फेरि नयाँ नयाँ नीतिहरू अगाडि सार्दा पुँजी बजार एउटा अस्थिर हुने र त्यसले सिङ्गो मुलुकको अर्थतन्त्रमा गम्भीर असर पर्ने कुरातर्फ ध्यान दिँदै म सभामुख महोदय मार्फत के भन्न चाहन्छु भने हिजै मात्रै अर्थ मन्त्रालयले यस विषयमा अध्ययन गर्ने एउटा समिति बनाएको छ। त्यसको लागि म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर त्यो समितिमा स्टेक होल्डरहरू, खास गरेर लगानीकर्ता र ब्रोकर एसोसिएसनका प्रतिनिधिहरू त्यो समितिमा छैनन्।